तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी बेथानी गेस्ट हाउसमा छौँ। यहाँ हाम्रो बिचमा हुनुहुन्छ आयुर्वेदिक डाक्टर एवं पास्टर सुवास सुब्बाज्यू र आज मात्र 21 सदस्यीय नेपालको वैकल्पिक इसाई छाता सङ्गठनको एउटा टिम बनेको छ। यो टिमको संयोजक पास्टर सुवास सुब्बाज्यू हुनुहुन्छ। उहाँसित आज हामी छोटो अन्तर्वार्ता हाम्रो विशेष गरी पत्रकारहरूको टिमले लिइराखेको छ। पास्टरज्यू जय मसीह।
जय मसीह।
आजको भर्खर मात्र गठन भएको 21 सदस्य हाम्रो वैकल्पिक इसाई छाता सङ्गठनको के मिसन हो, के भिजन हो, यो बारे बताइदिनुहोस् न।
अब यो चाहिँ कस्तो लाग्यो भने सङ्घहरू त 3-4वटा छन् होइन, तर पनि विश्वासीहरू चाहिँ झन् बढ्दै बढ्दै गएका छन् क्या।
हजुर हजुर हजुर।
अब विश्वासीहरूको दैनिक वृद्धि हुने त काम भइ नै रहेको छ। अब त्यो 3-4 सङ्घले पनि सबैलाई चाहिँ हेरविचार गर्नु सक्छ जस्तो चाहिँ मलाई लागेन कि। यसै कारण अर्को एउटा पनि सङ्घ पनि खाँचो रहेछ, कुन चाहिँ अब त्यो सङ्घले गरेको कुरालाई चाहिँ हामीले गर्नु भएन, छुटेको कुराहरू चाहिँ हामीले पनि गरेर कसैलाई मद्दत गर्न सक्छ कि भन्ने चाहिँ एउटा उद्देश्यले चाहिँ गरेको है
मुख्य तपाईँको चाहिँ तीनवटा सङ्गठन हुँदाहुँदै अरू सङ्गठनहरू पनि अझै केही छ क्रिस्चियन समुदायको लागि काम गर्ने, तर यो तीनवटा सङ्गठन हुँदाहुँदै एउटा फेरि अर्को सङ्गठन चाहिन्छ भन्ने एउटा मुख्य जरो कहाँबाट आयो त्यो?
छ। त्यो म जब हिरासतभित्र बसेँ, प्रार्थनामा बसेँ, अनि त्यहाँनिर मलाई धेरै अनुभव भयो र हुन त भेट्न धेरैजना आउनुभयो, तर एउटा ठुलो छाता सङ्गठनको चाहिँ कोही पनि नआउँदा पछि बाहिर निस्किँदा चाहिँ नजिकको मान्छेले उहाँलाई नभेट्नु, ए उहाँलाई के अरे नबोलिदिनु भन्यो भनेर भन्दा मलाई चाहिँ मेरो अहिले उत्तर के थियो भने नबोलिदिनु भन्यो, बोलेन ठिक छ, तर नभेट्नु त भनेको थिएन होला नि त। एउटा उत्साह हुन्थ्यो, प्रेरणा हुन्थ्यो। भनेपछि मलाई त संसारका सारा मानिसहरूले चिन्छन्, यता चिन्दा चिन्दा पनि भित्र पस्दाखेरि एउटा ठुलो महासङ्घको मान्छे त आउँदैन भन्ने, एउटा इसाई बिचरा कुना कमजरामा बस्ने नचिन्ने मान्छे त्यहाँ पऱ्यो भने त झन् के जाला र, एउटा चाहिने रहेछ बोलिदिने मान्छे चाहिँ भन्ने एउटै भयो। अब यो चाहिँ फेरि कसैलाई प्रतिस्पर्धा गरेर होइन, यो एउटा चाहिने नै रहेछ। यो हुन त धेरै विश्वासीको मात्रा त धेरै बढेकै छ, सङ्घ त त्यो तिनटै मात्र त छ नि होइन, भन्यो भने त 10-12 हुनुपर्ने जस्तो देखिँदैछ अहिलेको माहौल देख्दाखेरि चाहिँ। यसले गर्दा यो चाहिँ अलिक बेग्लै शैलीमा चाहिँ हामीले कोसिस गरेको छौँ, प्रार्थनासहित कसैलाई नबिजाउने प्रकारले सङ्घहरू अघि उयो हुन त एनसिएफका सदस्यले मलाई उहाँले फोन गर्नुभयो, अनि मैले गर्दा यस्तो यस्तो हुँदैछ भनेर सुनेर चाहिँ हो हो हुन त हो, सबैको हाम्रो प्रार्थना पनि भइरहेको थियो धेरै लामोदेखि होइन, अब यसले संजोग आएको हो, तर यति हो तपाईँ आफ्नो सङ्घमा हुनुहुन्छ, हामी आफ्नो सङ्घमा छौँ भने परेको खण्डमा तपाईँको पनि आइदिनुपर्छ, हामी जाँदिनुपर्छ, सबैजना मिलोमतोमा चाहिँ बढिदिनुपर्छ ताकि
अब मुख्य लिडरहरूले अथवा तीनवटा संस्थाहरूले काम नगरेको त अहिलेसम्म देखिएकै छ, नेपाली इसाई समाजले देखेकै कुरा हो। र तपाईँ एउटा हिरासतमा बसिसकेपछि एउटा समुदायले अर्थात् एउटा सङ्गठनले आफूलाई भेटेन भन्दैमा अर्को संस्था खोल्नुपर्ने के छ त्यस्तो?
होइन। अब यो यस्तो नि त, जब विश्वासी कसैलाई इसाईलाई पढ्दाखेरि आउँदैन भने मेरो ठाउँमा त अहिले म परेर तपाईँ मेरो ठाउँमा भएको तपाईँ के भन्नुहुन्थ्यो त? धन्यवादै भन्नुहुन्थ्यो त। चाहिने त रहेछ नि त हामीलाई, बोलिदिने त हुन, के को आधारमा के भएर चाहिँ सङ्घ खोलेको त? मलाई उत्तर दिनुहोस् न। त्यो सङ्घको होइन, मेरो उता पनि उत्तर दिनुहोस्, त्यो सङ्घको भूमिका के त?
अब जस्तै त्यसको भूमिका भन्ने कुरा त त्यो एउटा फरक पाटो होला है।
नै फरक पाटो होइन, त्यो सङ्घ खोल्ने र भन्नुको तपाईँले प्रश्न जसो भन्दैछ त्यो सङ्घ के को लागि त?
अब जस्तै तपाईँ चाहिँ अब तपाईँले अर्को सङ्गठन खोलिरहनु भएको छ, उनीहरूको जस्तै काम गर्नुहुन्छ कि अलिक फरक काम गर्नुहुन्छ?
होइन, यो त फरक नै हुनुपर्छ, किन मैले त पीडामा परेर देखेँ नि त, बोलिदिनु चाहिँ पर्ने रहेछ नि त। एउटा विश्वासीको लागि विश्वासी भएर चाहिँ हामी यहाँले तेरो मेरो जात र स्तरलाई नहेरौँ, तर एउटा विश्वासीको नाताले जसको हातले बाइबल छ, बाइबल पढ्छ भन्नेको लागि चाहिँ हामीले कसैको लागि बोलिदिनु पर्ने रहेछ भन्ने कुरो चाहिँ जरुरी देखेँ मैले यहाँ चाहिँ।
जस्तै भोलि तपाईँले एउटा सङ्गठन खोलिरहनु भएको छ, तीनवटा सङ्गठन पहिले नै छ, चारवटा सङ्गठन छ। अब एउटा क्रिस्चियन व्यक्ति जुम्लामा अर्थात् पक्राउ पर्यो भनेपछि चारवटै संस्था जानुहुन्छ।
अर्को त म जान्दिनँ, हाम्रो सङ्गठन चाहिँ जान्छ, अर्को चाहिँ म जान्दिनँ, मलाई थाहा छैन, हाम्रो चाहिँ जान्छ
अनि तपाईँको सङ्गठन गइसकेपछि चारवटा सङ्गठनसँगै जाँदाखेरि राज्यलाई कस्तो त्यो एउटा छाप कसरी बसाल्नुहुन्छ?
झन् राम्रो। अब राज्यमा पनि छाप बस्ने खालको मान्छे छ भने त छाप बस्छ, छापै नबस्ने खालको के बस्छ भन्नु अब होइन। तर जोस् हामी मिलेर परमेश्वरको सेवा चाहिँ गर्नुपर्छ, एकले अर्कालाई परेको खण्डमा चाहिँ मद्दत चाहिँ गर्नुपर्छ भनेको चाहिँ देखियो।
मुख्य एजेन्डाहरू के के छन् अबको आउने दिनहरूमा तपाईँहरूले गर्नुपर्ने काम?
यो यस्तो नि त, अहिले हामीले त के त सङ्गठन गरेकै छैन नि होइन। यसो के अब पो हुन्छ छलफल त, नाम के राख्ने, कसरी राख्ने, कसो जाने, सबैजना हुनसक्छ भने यति बेला पनि अरू सङ्गठनहरूमा मिलोमतो आउन सक्छ भनेदेखिलाई काटछाट गरेर आउन सक्ने एउटै हुने हो के हो भने त्यो पनि मान्नु तरी
तपाईँको मुख्य असन्तुष्टि भनेकै त्यो तपाईँ हिरासतमा हुँदाखेरि महासङ्घको टिमले भेटेन भन्ने हो।
नै नै नै, त्यो चाहिँ एउटा न्यु मात्रै भयो भनौँ न। तर अब एउटा महासङ्घ भनेर नाम मात्र नाक लिएर आउँछ भने र कसैलाई मद्दत गर्न सक्दैन भने त के को महासङ्घ भयो त? त्यो त भएन नि। त्यसले गर्दा यस्तो बेला त कुद्नुपर्छ नि त। अनि त्यो के को लागि चाहिँ भएको त? उसो भए पर्दा एउटा विश्वासीलाई पर्दा मर्दा देखा पर्दैन भनेदेखिलाई त्यो त भएन नि त। महासङ्घ भनेर नामाकरण गर्नु मिलेन, त्यो त महासङ्घ होइन रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो नि।
उसो भए तपाईँले समाजसेवा गर्दा गर्दै विभिन्न व्यक्तिहरूलाई राहत वितरण गर्दा गर्दै एउटा समाजसेवी व्यक्ति पनि भएको कारणले तपाईँले गरेको तर महासङ्घले एनसिएफले अरू सङ्घ संस्थाहरूले नगरेको भनेर तपाईँलाई चित्त दुखेको?
नै त्यो भनेको होइन हौ। त्यो समाजसेवा त आफ्नो आफ्नो तरिकाले गरिन्छ। कसैले विदेशी पैसा ल्याएर गरे, कसैले आफ्नो पैसा खर्च गरेर गरे, तर गर्नु चाहिँ गरे, समाजसेवै गरे नि, त्यसमा हामीलाई केही पनि छैन नि। तर तपाईँ एउटा विश्वासीको नाताले तपाईँलाई भोलि हेपाइमा पर्नुभयो भने मलाई त नबोल भनेको छ भने म चुप लाग्नु मिल्यो त? मिलेन नि हौ। तपाईँ एउटा विश्वासीको नाताले त मैले हेर्नुपर्छ नि, रगतको सन्तान हो भने, स्वर्ग जाने विश्वासी हो भने, उद्धार पाएको हो भने, अब त्यो यहुदा इस्करियोतीको मात्र सन्तान हो भने चाहिँ फाल्टै बस्दा भइगयो, ऊ पनि प्रभुको चेलै हो नि त, होइन र? तर वास्तविक चेलै भएर नै आउने हो भने चाहिँ हामीले कसैलाई पर्दाखेरि चाहिँ बोलिदिनु पर्नेछ, हिँडिदिनु पर्नेछ भन्ने चाहिँ मैले महसुस गरेँ त्यति बेला।
अहिले त भर्खरै सुरु भएको छ, तपाईँ नै संयोजक भएर यो सङ्गठनलाई अगाडि बढाउनुहुन्छ।
यस्तो हुन्छ, म त संयोजक हुनु भ्याउँदिनँ, मभन्दा अझ दक्षता भएको मानिस छ भने यो ठाउँ त म छोडिदिन्छु। म त ब्याकबाट सपोर्ट गर्ने मात्रै हो, हामीलाई चाहिन्छ, बुझ्नु, हामीलाई चाहिन्छ भनेर मैले के केमा सपोर्ट गर्नुपर्ने छ म सपोर्ट गर्न तयारी छु। तर कसो भने मै बस्नुपर्छ भन्ने होइन नि, म त मेरो काम आफ्नो छँदैछ, तर अहिले बाटो खोली मात्रै दिएको हो, हामी यसरी एकतामा भएर अगाडि बढ्न सकौँ भन्ने मात्रै उद्देश्य।
यो नयाँ संस्थाको नाम के हो?
त्यो छलफल भएको छ।
एउटा प्रश्न सोध्न चाहन्छु, यो परिस्थितिले जन्माएको कि मनस्थितिले जन्माएको यो अहिलेको यो संस्था?
यस्तो छ मनस्थिति
अनि अर्को कुरो चाहिँ भोलि तपाईँलाई पनि एनसिएफले अथवा महासङ्घले अन्य संस्थाले आउनुहोस् हामीसँगै मिलेर सहकार्य गर्छौँ, तपाईँका एजेन्डा पनि हामी यहाँ राख्छौँ भन्यो भने तपाईँ त्यहाँ जानुहुन्छ जानुहुन्न?
होइन, आउनुहोस् हामी भनेर भन्दा चाहिँ मैले पनि तपाईँलाई पनि आउनुहोस्, तपाईँको एजेन्डा लिएर मैले पनि यहाँ बोलाउँछु उहाँलाई, तपाईँको एजेन्डा लिएर बोलाउँ, एनसिएसको पनि एजेन्डा लिएर बोलाउँ, राम्रोसँग जान्छ भने चाहिँ गर्ने। तर हामी चाहिँ संस्था जुन खोल्दैछौँ, हामीलाई विदेशी डलर देऊ कुनै के देऊ भनेर हामी यस्तो चाहिँ हामी इच्छा गर्दैनौँ, यसमा चाहिँ हामी लाग्दैन है। त्यसले गर्दा त्यहाँनिर चाहिँ यो हाम्रो अर्को जुन तपाईँले भन्नुहुँदैछ अर्को संस्था हामीसँग मेल नहुन सक्छ, हामी विदेशी थाप्दै थाप्दैनौँ, उहाँहरू के गर्छ म जान्दिनँ त्यो कुरा। त्यो चाहिँ उहाँहरू हामीसँग मिलेर आउन चाहनुहुन्छ भने चाहिँ त्यसलाई पुरै कट गर्नु पर्यो। हामीलाई हेर्ने भने चाहिँ माथि परमेश्वरले हेर्नुहुन्छ, हाम्रो निड्सहरू सप्लाई चाहिँ माथिबाट हुन्छ होइन। हामी अरूलाई चाहिँ चन्दा उठाएर कुनै के उठाएर गर्ने होइन, तर यस्तो हो आफ्नो काममा व्यस्त रहन्छौँ हामी दिनरात, हामी यसै मात्रै कुद्ने होइन, तर कसैलाई परेको खण्डमा चाहिँ बोल्नै पर्ने रहेछ भन्ने कुरो चाहिँ भयो।
यति ठुलो समाजसेवी व्यक्ति हुनुहुन्छ र क्रिस्चियन समुदायप्रति पनि ठुलो योगदान पुर्याउनु भएको छ, एकदमै राम्रो काम गरिरहनु भएको छ। तपाईँलाई महासङ्घले नबोलाएको हो कि तपाईँ नजानु भएको हो कि अथवा एनसिएफमा तपाईँ नजानु भएको हो कि उसले नबोलाएको हो र तपाईँले काम नगरेको हो?
मलाई अहिलेसम्म सुन्नुहोस्, अहिलेसम्म कसैले बोलाएको पनि छैन। तपाईँले अघि भन्नुभयो, अघि पनि प्रश्न गर्नुभयो, म उत्तर अघि पनि दिएको थिएँ उहाँलाई। मलाई कसैले बोलाएको पनि छैन, मलाई कसैले फोन गरेको पनि छैन। आज मात्र एकजना एनसिएफबाट फोन आएको, आज मात्र बिहान, त्यो पनि कसलाई म नम्बर माग्नु भएको छ होइन। अब बोलाएको भए, निमन्त्रणा दिएको भए, सूचना दिएको भए त म पनि जान्थेँ होला, आइडिया दिन्थेँ होला, किनभने 40 दिनको सुरुको अनसनमै सबभन्दा फर्स्ट मैले हो नि त त्यहाँनिर त्यो सबै सजाइदिने र गरिदिने त त्यहाँनिर गरिदिएँ, हेल्प गरिदिएँ, मैले सहयोग गरिदिएँ। त्यति बेलादेखि चिन्नु भएको, अब मलाई नचिन्नु भएको भए त मैले बोलाउनु चिन्यो हामीले उहाँलाई बोलाउनु बिर्सेछौँ भन्नु मिल्थ्यो होला होइन।
आज फोन गर्नुको मतलब तपाईँले सङ्गठन खोल्ने पक्कापक्की भइसकेपछि उनीहरूले थाहा पाएर तरङ्ग फैलिएको हो।
अब त्यस्तै लाग्यो, जब पर्यो राति तब बुढी ताती भने जस्तै अब 11th आवरमा आएर चाहिँ यस्तो यस्तो गरेर मिल्थ्यो भने त यो सरसल्लाह त हाम्रो भाइ उपेशले 2 महिना अगाडिदेखि नै मलाई गर्दै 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 आइरहेको। प्रार्थना गरौँ, प्रभुमा प्रार्थना गरौँ, असम्भव छैन। हामीले अरू सङ्घ संस्थाले गर्दै गरेको नै चाहिँ हामीले गर्नु हुँदैन। थुप्रै छ नि कामहरू त होइन। अब अरू सङ्घ एउटाले मासु पसल खोल्यो, त्यो गाउँ सबै मासु पसलै मात्रै हुन्छ। अनि मासु मात्रै तरकारी पसल पनि त अरूले खोल्न सक्थ्यो होला नि त, भिन्न पनि त गर्नु सक्थ्यो होला नि त। यसले गर्दा उसले जे गर्यो भने हामीले त्यही गर्ने होइन।
उसो भए महासङ्घ, एनसिएफ र समाजले गरेको काम भन्दा तपाईँहरूको काम चाहिँ बेग्लै हुन्छ।
त्यो काम उहाँले हामीले गऱ्यौँ भने त हामी प्रतिस्पर्धामा गए जस्तो भयो। उहाँको जे जे काम छ गर्दै जाउँ। अब त्यो छुटेको काम हुन्छ नि, छुटेको त्यो त मैले अहिले तपाईँलाई बताउनु, यहाँ चाहिँ धेरैवटा कुरा
भनेपछि उनीहरूले गर्न नसकेको काम यो संस्थाले गर्छ।
त्यो चाहिँ गरौँ न, त्यो चाहिँ गरौँ।
जस्तो कि
यस्तो हुन्छ, अब यहाँनिर ठुल्ठुला मन्त्रीहरू चाहिँ बोले जस्ता बोल्ने मात्रै पुरा नहुने हुन्छन्। यहाँ चाहिँ नबोलौँ, पहिला पुरा गरौँ अनि बोलौँ न, त्यसो राम्रो हुन्छ जस्तो लाग्छ मलाई। पहिला गरेर देखाउँ, यो गऱ्यो है मैले भन्नु, हामीले गऱ्यौँ भन्नु मजा आउँछ क्या। यो गर्छ भने भरे बोलेको कुरा पुरा भन्नु सकेन भने लज्जित हुन्छ हामी। त्यसले गर्दा चाहिँ पहिला गरौँ।
उनीहरूले नबोलाएको र तपाईँसँग नेतृत्व गर्न सक्ने चाहना भएको देखियो अहिले नयाँ सङ्गठन खोल्दाखेरि।
बोलाएन, साँच्चै बोलाएको छैन। यो चाहिँ इमान्दारीपूर्वक उहाँहरू यदि टेबल टक गर्न चाहनुहुन्छ भने तपाईँको अगाडि यहीँ बोलेर गर्छु, कहिले बोलाएको त?
तपाईँ त्यो महासङ्घमा भएर काम गर्न चाहनुहुन्थ्यो पहिला?
अरे कतिपल्ट सघाएकै पनि त हो तपाईँले, होइन? सुरुदेखि नै सघाएकै हो नि त। अनि के त्यो त्यसपछि के भयो त? अनि बोलाएन नि होइन?
तपाईँले नचिनेको हो।
अब खै त्यति बेला कालो चस्मा लगाएको थियो होला उहाँहरूले, त्यो चाहिँ म थाहा छैन मलाई किन देखेको कि है। त्यसलाई त अहिले आवश्यकता चाहिँ देखेको छौँ होइन। हामीले
डाक्टर साहब, हामीले एउटा सुनेको, तपाईँकै मुखबाट त्यो कुरा सुन्न चाहन्छौँ, प्रश्न पार्न चाहन्छौँ हाम्रो मिडियाद्वारा होइन। तपाईँले महासङ्घको कतिपल्ट भाडा पनि तिर्दिएको भन्ने गाईको सुनेको हो, भाडा तिर्दिनु भयो तपाईँले त्यहाँ उहाँहरूको अफिसको
एकचोटिको लागि चाहिँ हो हो।
एकचोटि?
अनि त्यो अर्को त्यो उसमा बक्सहरू बनाउँदा पनि सहयोग गरेको चाहिँ हो सुरुमा चाहिँ। त्यसपछि त अब म व्यस्त भयो, आफ्नो काममा व्यस्त भएर मद्दत
भाडा पनि तिर्दिएकै हो एकचोटि।
एकचोटि चाहिँ गरेको हामीले होइन। त्यसले त त्यो आबद्ध भएको पनि हो, त्यति बेला मिल्थ्यो पनि। तर अब त्यो चाहिँ के कारणले गर्दा पछिबाट टुटेर गयो म जान्दिनँ। म आफ्नो काममा व्यस्त भइरहेँ होइन। म मेरो काम त अनुसन्धान हो, राजनीति गरेर हिँड्नु त भ्याउँदिनँ म। तर अहिलेको माहौलमा चाहिँ यत्रो माहौल विश्वासीहरूको बढिरहेको छ, के तिनताले थाम्न सक्ला र?
अहिले चाहिँ भर्खर सुरु भइरहेछ, सङ्गठन खोल्ने कि नखोल्ने भन्ने कुराहरू पनि लगभग लगभग पक्का पक्की भइरहेछ खोल्ने।
हजुर,
त अब यसलाई चाहिँ वैधानिक रूपमा कसरी अगाडि बढाउनुहुन्छ?
अब यो यस्तो छ, हामीले सबैभन्दा ठुलो हाम्रो महान भनेको परमेश्वर होइन। यसलाई हामीले प्रार्थनामा राख्नुपर्छ। प्रभुले अनुमति दिनुभयो, तिमीहरूले गर्नु सक्छौ होइन, तिमीहरूले गर्नु सक्छौ, यो यो कारणले गर्न सक्छौ। प्रभुले स्वतन्त्रता अनुमति दिनुभएपछि यो त्यत्तिकै कसैले रोकेर रोकिँदैन। तर परमेश्वरको इच्छामै छैन, यदि हुँदैन रहेछ यो भित्र पनि विभाजन आउँछ अरे, भोलि हुँदैन भने प्रभुले रोकिदिनुहुन्छ। यो सबै कुरा चाहिँ अहिले हामीले प्रार्थनामा राखेको चाहिँ राम्रो लाग्छ मलाई।
तपाईँले त आवश्यकता देख्नुभयो एउटा सङ्गठन खोल्नुपर्छ भन्ने, र नेपाली इसाई समाजले त्यसको आवश्यकता महसुस गरेको छ कि छैन, तपाईँलाई कस्तो लाग्छ?
म मान्छे हो होइन, नेपाल इसाई समाज भन्नाले एनसिएसको चाहिँ दुईजना साथीहरू भेट्न आए।
नेपाली इसाई समाज भन्दा पनि नेपाली इसाई समुदायले
सुन्नुहोस्,
समुदाय
समुदायले
आवश्यक कतिको थियो विश्वासीहरूले?
विश्वासीहरूले त आवश्यकता ठाने, धेरैवटा फोन आयो, आवश्यकता चाहिँ ठानेको थियो।
अब लिडरसिपमा कस्ता व्यक्ति ल्याउनुहुन्छ तपाईँले?
अब यसो हुन्छ नि, अलिकति सक्षमलाई ल्याउनुपर्छ होइन। यहाँ त आफन्त चेपेर हुँदैन, सक्षम होस्, जसले राम्रो गर्नु सक्छ उहाँ अगाडि बढेर चलाउनुहोस्। म त पछाडि बसेर सहयोग गर्ने मात्रै हो, म चाहिँ अगाडि बढ्नु भ्याउँदिनँ, तर चाहिन्छ हामीलाई, बलि चाहिँ दिनुपर्छ है हामी पनि भन्ने चाहिँ हो।
आर्थिक व्यवस्थापन कसरी गर्नुहुन्छ?
त्यो चाहिँ दिनुहुन्छ, परमेश्वरले नै दिनुहुन्छ। सबै कुरा माथिबाट आएपछि माथिबाट मान्छेलाई परमेश्वरले नदिएसम्म उसले यहाँ केही पाउनेवाला छैन। दिनु भएपछि आएको आएकै गर्छ, त्यो चाहिँ परमेश्वर।
अर्को एउटा प्रश्न जोडौँ यहाँलाई। अहिले अब तिन चारवटा छाता सङ्गठनहरू पहिले नै छ, यहाँले अघि नै कुरा हामीले गरिसक्यौँ। फेरि अर्को एउटा जुन छाता सङ्गठन समूह होइन भइरहेको बेला आम विश्वासी र आम पास्टरहरू है, जो चाहिँ अरू कुनैसँग पनि आबद्ध भएको वा नभएको, उहाँहरूले चाहिँ कस्तो बुझ्न सक्नुहुन्छ भने यति धेरै छाता सङ्गठनहरू भए कि यो त एकताभन्दा पनि अनेकता बढिरहेको देखिन्छ।
चौथो छाता सङ्गठन।
यसले गर्दाखेरि विश्वासी, आम विश्वासी र पास्टरहरूमा मण्डलीमा एउटा निराशा पनि आउन सक्छ, किनभने यो अनेकता भन्ने कुरो बुझ्न सक्छन्। यसलाई यहाँले कसरी स्पष्ट पार्नुहुन्छ?
यसो गरौँ न, अब त्यसलाई कसरी हेरौँ भने उहाँहरू 3वटा छात्र सङ्गठन पहिलेदेखि नै छन्, गाडीको 3टा पाङ्ग्रा भए, एउटा बाँकी रहेछ नि कुद्नलाई, बुझ्नु भएन? अब चौथो चाहिँ हामी अर्को त्यो जुन अधुरो पाङ्ग्रा छ त्यो बनेर आउँछौँ। अब हामी कुद्छौँ। अब चाहिँ सबै सङ्गठनहरू चाहिँ मजाले कुद्छ जस्तो लाग्छ मलाई, बुझ्नु?
तपाईँले फेरि मलाई चाहिँ फुर्सद छैन, म अन्त बिजी हुन्छु, म संयोजकमा बस्दैन भनेर भन्नुहुन्छ। आज फेरि तपाईँकै संयोजकत्वमा 21 जना समिति बन्यो।
यस्तो भयो नि त, सुरु गर्नलाई त केही न केही चाहियो नि त। मैले सुरु पो गरिदिएको त हौ, ढोका पो खोलिदिएको त, पस्ने काम त तपाईँको हो नि।
ओपनिङ गरिदिनु भयो उहाँले
अनि भिजन त तपाईँको हो, तपाईँले चाहिँ अब यो गर्ने भनेर तपाईँको भिजन पुरा गर्ला नगर्ला?
म मात्रै होइन, मसँग त थुप्रै हुनुहुन्छ, अरू दाजुभाइ दिदीबहिनीहरू दाजुभाइ हुनुहुन्छ नि विश्वासीहरू, जसले आएर बार बार सुनाइरहन्छन्, यो सुन्छु अर्को सुन्छु, राम्रो यो कुरा त चाहिन्छ हामीलाई।
वास्तविक भिजन कसले देखेको हो?
हजुर
वास्तविक यो भिजन सङ्गठन खोल्नुपर्छ भिजन भन्ने भिजन कसले, तपाईँले देखेको हो?
नै म त त्यहाँ बस्दाखेरि नै मैले यसो सम्झिरहेँ, अनि यो चाहिँ हुने रहेछ पर्ने रहेछ है भन्ने चाहिँ मैले पनि देखेको होइन। तर योभन्दा अगाडि एक महिना अगाडि 2 महिना अगाडि नै हामी चाहिँ कुराकानी त भइरहेको थियो, के गर्ने कसो गर्ने होइन, प्रार्थना गरौँ पहिला हेरौँ भनेर मैले चाहिँ टाढिरहेको थिएँ।
त्यो टिम भिजन।
टाढी म चाहिँ त्यति बेला नै अगाडि बढेको थिइनँ, तर म जब उसमा परेपछि चाहिँ आफै पढ्दाखेरि चाहिँ बढ्ने पर्ने रहेछ। अब यो सायद प्रभुले नै बढाउनु लानुभएको, किनभने त्यो 3 पाङ्ग्रे मात्रै भएर गाडी कुद्न सकेको छैन, ल जानु पऱ्यो छिटो चट्टो चौथो पाङ्ग्रो भएर छिटो बस्नु पऱ्यो, अब कुद्छ जस्तो लागेको छ मलाई।
अब अन्तिममा तपाईँहरूले गर्नुभएको छ अब एउटा सङ्गठन खोलेर अगाडि बढ्ने र नेपाली इसाई समुदायको लागि काम गर्ने भनेर एउटा सङ्गठनको सुरुवात गरिरहनु भएको छ। अब आउने तपाईँहरूको मुख्य एजेन्डा इसाई समुदायको लागि गर्ने काम के के हुन्छन्?
यहाँनिर छुटिएको पाटाहरू जो अहिले अब तपाईँलाई दोस्रो कुरामा दोस्रो अर्को सङ्गठनको बेलामा मजाले बताउन सकिन्छ, अहिले सकिँदैन। छुटिएका पाटाहरू जो अधुरो कुराहरू छ अरू सङ्गठनले गर्न सकेको त्यो चाहिँ गरौँ न त, उहाँले गर्ने काममा उहाँले गर्छन्, छुटेको पाटा चाहिँ हामीले गरौँ। तर सबै कुरा गरे पनि मेलमिलाप र भलाइ चाहिँ एउटा विश्वासीकै लागि गरौँ, विश्वासीको लागि यहाँ पक्षमा बोलिदिउँ होइन, विश्वासीको लागि गरिदिउँ भन्ने चाहिँ मेरो पनि चाहना हो यो। र हाम्रो पनि अहिले हाम्रो सङ्गठनले चाहिँ यही नै चाहना राख्छ। अब यसमा चाहिँ आफ्नो स्वार्थ मात्रै हेर्ने, हामीले आफ्नो मात्रै लागि गर्ने, अब म मात्रै जानुपर्छ, म अगाडि उहाँ जानुपर्छ भन्ने चाहिँ यो भयो भने चाहिँ सायद यसलाई चाहिँ मै नै उसको प्रतिस्पर्धा गर्छु होइन, यसलाई राम्रो मिलाएर जाओस् भन्ने चाहिँ चाहन्छु म पनि।
अन्तमा विश्वभरिबाट हेरिरहनु भएको सम्पूर्ण दर्शक श्रोता र सम्पूर्ण विश्वभरिका नेपाली भाषी मण्डलीहरूलाई तपाईँको छोटो शब्दमा के भन्न चाहनुहुन्छ?
सबैजनालाई जय मसीह छ जो नेपालदेखि बाहिर तपाईँहरूले हेरिरहनु भएको छ। एउटा अब छाता सङ्गठनको जरुरत परेको थियो र कतिवटा साथीहरूसँग विदेशमा त मसँग कुरा पनि भइसक्यो। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ यो छाता सङ्गठनको त्यहाँनिर शाखा खोल्नलाई भनेदेखिलाई मसँग सम्पर्क गर्न सक्नुहुन्छ। र अमेरिकामा त 2-3 जना र हङकङमा उहाँ त तयारी भइसक्नु भएको छ होइन। यो हामीले सबैजना विश्वभरि एउटा एकता ल्याउन खोजिरहेको हो। पछि त्यसलाई छोड उसो गर्ने होइन, सबैजना हाम्रो दाजुभाइ प्रभुका छोराछोरी जति हामीले सबैलाई के गर्नुपर्छ, एकतामै हेर्नुपर्छ। यो चाहिँ हामीले इच्छा राखेका छौँ अहिले। ल जय मसीह, धन्यवाद।